सिद्धिचरण नगरपालिकाले संकलन गरेको फोहोर सिद्धिचरण राजमार्ग नजिकै रहेको फुसिनेको खना जंगलमा लगेर जलाउने गरिएको छ। सड़क किनारमै फोहोर जलाउँदा निस्कने दुर्गन्ध र प्रदूषणले सर्वसाधारण तथा यात्रुहरूलाई नराम्रोसँग प्रभावित पारेको छ। विशेष गरी कुहिएर नजाने प्लास्टिक र सिसा जन्य फोहोर नगरपालिकाको लागि चुनौती बनिरहेको छ।
बाहिरबाट आउने पर्यटकले पनि यो हेर्दामा यो एकदम नेगेटिभ गएको छ। यसलाई कसरी व्यवस्थापन गर्ने यो सिद्धिचरण नगरपालिकाले हेर्नुपर्ने देखिन्छ। किनभने यो बाटोमा हिँड्दाखेरि यहाँ बिसाउने अधिकांश बाहिर काठमाडौँबाट आउने यात्रीहरू यहाँ बिसाउनुहुन्छ, तर यो यहाँको फोहोर देखेर उहाँहरू पनि एकदम लज्जास्पद छ के। ओखलढुङ्गा नगरपालिका एउटा ओखलढुङ्गा जिल्लाको एउटा नगरपालिकाले गर्नुपर्ने दायित्व यो पुरा गर्न सकेको छैन।
फोहोर व्यवस्थापनको लागि नगरपालिकाले वडा नम्बर 3 को ओखरबोटमा 20 लाख रुपैयाँमा 10 रोपनी जग्गा खरिद गरेका थिए। तर बस्तीबाट 200 मिटर मात्रै दूरीमा रहेको उक्त ठाउँमा फोहोर फाल्न नदिने भन्दै ओखरबोट र असिनेका बासिन्दाले विरोध गर्दै आएका छन्। स्थानीयसँग कुनै समन्वय नगरी जग्गा खरिद गरिएको उनीहरूको भनाइ छ।
यो अब यता फोहोर फाल्ने जग्गा चाहिँ गाउँहरूको बिचमा भएकोले अब उँधो बाँसबोट, यता नजिकै ओखरबोट, उतापट्टि परतिर चाहिँ असिने भएकोले गर्दाखेरि अब सबैलाई असर पर्ने भएकोले गर्दा हामीले नगरपालिकालाई चाहिँ विरोध जनाएको हो।
नगरपालिकाले ओखरबोटमा संरचना बनाउन संघीय सरकारबाट 1 करोड समपूरक अनुदान र नगरपालिकाको 1 करोड गरी कुल 2 करोड बजेट विनियोजन गरेको छ। डीपीआर समेत तयार भएर सड़क, घेराबारा, कम्पोस्ट सेन्टर, भवन लगायतका संरचना निर्माण गर्ने तयारी गरिए पनि स्थानीय अवरोधका कारण योजना अगाडि बढ्न सकेको छैन। फलस्वरूप संघीय सरकारको 1 करोड अनुदान फिर्ता पठाउनु पर्ने अवस्था बनेको छ भने बाँकी 1 करोड नगरसभाले अन्य योजनामा रकमान्तर गरिसकेको छ। विवाद समाधानका लागि उपमेयर केदार बाबु बस्नेतको नेतृत्वमा जग्गा खोजी समिति गठन गरिएको भए पनि अहिलेसम्म निकास निस्किएको छैन।
हामीभन्दा अगाडि नै एउटा जग्गा सिद्धिचरण नगरपालिकाले किनेर राखेको रहेछ यो वार्ड नम्बर 3 को ओखर बोर्डमा। त्यहाँका स्थानीयवासीहरूले त्यो ठाउँमा चाहिँ फोहोरको त्यो सङ्कलन केन्द्र नबनाउनलाई त्यहाँ चाहिँ उनीहरूले मानिरहेको अवस्था थिएन। र अहिले पछिल्लो अवस्थामा हामी बुझ्दै जाँदाखेरि त्यहाँको जो पहिले गरेको डिपिआर अनुसार चाहिँ यो पैसाले त काम नलाग्ने, जुन डिपिआर धेरै तपाईँको चाहिँ 7-6-7 करोडको चाहिँ डिपिआर भएर रहेछ, त्यो पैसा अहिले अपुग र अन्य ठाउँमा जग्गा व्यवस्थापन नभएको कारणले गर्दाखेरि तत्कालै चाहिँ यो फोहोर व्यवस्थापन गर्न सकेको अवस्था छैन।
त्यहाँ कस्तो अवस्था छ, त्यहाँ सामान्य अब अहिले केही वरिपरि चारैतिरबाट पर्खाल उठाएर मात्रै भए पनि काम सुरुवात गर्ने। यदि त्यहाँ ठाउँ चित्तबुझ्दो नहुने चाहिँ भनेदेखि नजिकै उपभोक्ताहरूसँग पनि खाली जग्गा छ अरे भन्ने कुराहरू आएको छ। उनीहरूले अब प्रतिवेदन छिटोभन्दा छिटो ल्याउँछन् र हामीले त्यहाँको एउटा सामुदायिक वन उपभोक्ताको उपाध्यक्षलाई नै हाम्रो कार्यपालिका सदस्य हुनुहुन्छ, उहाँलाई नै जिम्मा दिएर त्यो प्रतिवेदन आएपछि त्यसपछिको प्रोसेसहरू अगाडि बढ्ने कुराहरू भएको छ।
सदरमुकामसहित रुम्जाटार, निसङ्खे र सोप्रू लगायतका क्षेत्रबाट दैनिक संकलन हुने फोहोरको उचित व्यवस्थापन हुन नसक्दा सिद्धिचरण लोकमार्ग भएर यात्रा गर्ने पर्यटक र सर्वसाधारणले शास्ति भोगिरहेका छन्। समयमै दीर्घकालीन समाधान नखोजिए सदरमुकाम क्षेत्रमा फोहोरको संकट झनै भयावह हुने देखिन्छ। इमेज समाचारका लागि ओखलढुङ्गाबाट शुभकला राईको रिपोर्ट।